हेलो, नमस्ते, नमस्कार। हाम्रो एउटै आवाजमा उपस्थित हुनुभएका सम्पूर्ण कलाकार मित्र साथीहरूलाई धेरै धेरै माया अनि सम्झना पनि भन्न चाहन्छु है। पक्कै पनि हजुरहरूले पनि मलाई माया गर्नुहुनेछ र गर्छु भन्ने एउटा विश्वास राखेको छु। र आज म खास हजुरहरूको माझ एउटा सानो भए पनि भिडियो लिएर आउनको खास कारण है, हाम्रो एउटा आवाज गुरुप चालु गरेको है, ओपनिङ भएको समथिङ 1.5 महिना 2 महिना करिब करिब हुन थालिसक्यो। र 2 महिनामा अहिले हामीसँग 30-35 जना हामीहरू छु है, कलाकार साथीहरू हुनुहुन्छ। अति नै खुसी छ, सोचे भन्दा पनि राम्रो गुरुप चलिरहेको छ है। हजुरहरूले धेरै माया गर्नुभएको छ, धेरै साथ दिनुभएको छ। त्यसको लागि सर्वप्रथम त हजुरहरूलाई thank you so much भन्न चाहन्छु है मेरो तर्फबाट। र आजको भिडियो लिएर आउनुको खास कारण तपाईँहरूले चाहिँ आफआफ्नो साथीहरूलाई एड गर्न सक्नुहुन्छ हाम्रो एउटै आवाज ग्रुपमा। र एड गरेपछि हजुरहरूले पक्कै पनि प्रुफ र एउटा फोटो माग्नुहोला र कुनै पनि टाइपको मान्छे हामीमाझ एड गर्न सक्नुहुन्छ। कलाकार मित्र नभएर अरू पनि टाइपको मान्छेहरूलाई हजुरले हाम्रो ग्रुपमा एड गर्न सक्नुहुनेछ। र हाम्रो ग्रुप यस्तो खालि हाम्रो ग्रुपमा दोहोरी गाउने वा गजल भन्ने मात्र होइन, हाम्रो ग्रुपमा चाहिँ कुनै पनि किसिमको कला हजुरहरूले देखाउन सक्नुहुन्छ। र जो साथीहरूसँग कला छैन र उहाँहरूले आफ्नो मनमुटुमा भएका शब्दहरू केही शब्दहरू हामीमाझ राख्न सक्नुहुन्छ र हामीलाई केही चिजहरू सिकाउन सक्नुहुन्छ। र यस्तो हुन्छ, तपाईँहरू सबैजनाले चाहिँ दोहोरी गाउने भएपछि त हाम्रो ग्रुप हुँदैन। हेर्नुहोस् है, दोहोरी गाएर मात्र हामी अगाडि बढ्दैनौँ र हामीले अगाडि बढ्नुपर्छ र आर्थिक स्थिति कमजोर भएका कलाकार साथीहरूलाई पनि अगाडि बढाउनुपर्छ। र त्यसको साथसाथमै कुनै पनि दुखित पीडामा भएको मान्छेलाई हामीले साहस सहयोग गर्न सक्नुपर्छ हाम्रो एउटै आवाज ग्रुपबाट। र हाम्रो एउटै आवाज ग्रुपमा जति मेम्बर भए पनि हाम्रो एउटै आवाज ग्रुपको एउटा मेम्बरलाई कुनै किसिमको नराम्रो दुःख परिरहेको छ र एउटै आवाजको जरुरत छ, हाम्रो साथ चाहिरहेछ भने पक्कै पनि हामीले उहाँलाई साथ दिनेछु र एउटै आवाजको सम्पूर्ण कलाकार मित्र साथीहरूले साथको लागि हात उठाउनेछन् भन्ने पनि एउटा आशा राखेको छु। र पक्कै पनि सम्पूर्ण है एउटा आवाजमा उपस्थित हुनुभएका कलाकार मित्र साथीहरूले मेरो भिडियो त पक्कै पनि हेर्नुहुन्छ होला। हेरिसकेपछि यति केही गल्ती भइरहेछ वा हाम्रो ग्रुप चलाउँदा केही सिस्टमहरू हजुरहरूलाई नराम्रो लागिरहेछ भने त्यो सिस्टमहरूलाई पनि हामीले चेन्ज गर्न सक्छौँ। हजुरले हामीलाई सो सल्लाह दिनुहोस् र कसरी हामीले एउटै आवाज ग्रुपलाई अगाडि बढाउने र कसरी चलाउँदा कस्तो तरिकाले हामीले एउटै आवाजलाई चलाउँदा हाम्रो एउटै आवाज अगाडिसँग पुग्न सक्छ र भोलिको दिन हाम्रो देशको नम्बर 1 ग्रुप पनि बन्न सक्छ। र सायद हजुरहरूले सोच्नु भएको छैन होला है, मान्छे सानैदेखि नै ठुलो बन्छ र हाम्रो एउटै आवाज पनि त्यस्तै हो। अहिले एउटा सानो ग्रुप हो र भोलि सायद यो ग्रुप नभएर एउटा ठुलो संस्था पनि बन्न सक्छ। यदि तपाईँहरूले साथ दिनुभयो भने, माया गर्नुभयो भने र केही कुराको पालना गरेर केही कुरा हामीलाई सिकाइदिनु भयो भने पक्कै पनि हाम्रो एउटै आवाज अगाडिसँग बन्नेछ र असहाय कोही दुःख पीडित मान्छेहरूलाई हामीले साथ दिन सक्नेछु र कोही कतै फँसेको मान्छेहरूलाई पनि हामीले साथ दिन सक्नेछु र साथमै जसको कला गला छ है उहाँलाई चाहिँ उहाँहरूको लेभलमा चाहिँ सर्वप्रथम हामीले पुर्याउनेछु भन्ने आशा राखेको छु। हस्त धन्यवाद है त।